हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईहरु सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। र आजको यस भिडियोमा चाहिँ फेरि हामीहरु जापानबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यदि तपाईहरु पनि वर्किङको लागि जापान जान चाहनुहुन्छ, स्टडीको लागि नभएर वर्किङको लागि जान चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आजको यस भिडियोमा चाहिँ म तपाईलाई डिटेलमा जानकारी दिनेछु कि कसरी तपाईहरु जापान जान सक्नुहुनेछ, जापान जानको लागि के के कुराहरूको रिक्वायरमेन्ट रहेको छ, त्यसरी यसमा जानको लागि लागत कति लाग्छ र एजुकेसन रिक्वायरमेन्ट छ कि छैन, सबै कुराहरू आजको यस भिडियोमा म तपाईलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अनलाइनबाट कसरी एप्लाई गर्न सकिन्छ त्यसको बारेमा पनि म तपाईलाई जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सुरु गरौँ आजको यस भिडियोलाई। जापानबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ जसको लट नम्बर चाहिँ 313849 रहेको छ। यदि तपाईहरु यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ भने चाहिँ लट नम्बर चेक गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा वेबसाइटको लिङ्क छ। त्यसरी यसमा चाहिँ एउटा पदको लागि मात्रै डिमान्ड आएको छ जो कि स्काफोल्डरको लागि, जसमा 3 जना पुरुषको लागि यो माग रहेको छ भने जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 1,43,449 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। प्रत्येक दिन चाहिँ तपाईले 8 घण्टा काम गर्नुपर्ने हुन्छ भने हप्तामा चाहिँ 6 दिन काम गर्नुपर्ने हुन्छ, एक दिन चाहिँ तपाईहरुको बिदा हुनेछ। वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन, वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ भने यसमा खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन, बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। त्यसरी यसको अवधि चाहिँ 3 वर्षको रहेको छ। कम्तीमा तपाईले 3 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ अनि मात्र तपाईहरु छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला र साथै कसरी हामीले जान सकिन्छ त। यसको अन्तर्वार्ता चाहिँ तपाईहरुको मङ्सिर 13 गते हुनेछ, जो कि नोभेम्बर 28 मा यसको अन्तर्वार्ता रहेको छ, जो कि मेन पावरको अफिसमा नै यसको अन्तर्वार्ता रहेको छ। त्यसरी अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ त। यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने हुनेछ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने म्यानेजमेन्ट बिमा कसले बिहोर्ने हुनेछ, जो कि रोजगारदाताले नै बिहोर्नेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै दिनेछ। त्यसरी सामाजिक सुरक्षा कोषको लागि कसले बिहोर्ने भनेको छ, जो कि 2308 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ भने भिजा शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले दिनेछ। त्यसरी भिजा स्ट्याम्प शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बिहोर्नेछ भने अभिमुखीकरण शुल्क चाहिँ 700 रुपियाँ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ भने कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी यसमा सेवा शुल्क चाहिँ निःशुल्क रहेको छ, यानि कि तपाईँले यसमा कम लागतमा जान सक्नुहुनेछ। अब कुराहरू यसमा जानको लागि के के कुराहरूको रिक्वायरमेन्ट छ र साथै हामीले कसरी जान सकिन्छ। यसमा रिक्वायरमेन्ट भनेको फर्स्ट चाहिँ तपाईँहरू नेपाली सिटिजनसिप हुनुपर्ने हुन्छ र नागरिकता हुनुपर्ने हुन्छ, नेपाली सिटिजनसिप हुनुपर्ने हुन्छ र पासपोर्ट हुनुपर्ने हुन्छ। पासपोर्ट छ भने चाहिँ तपाईँहरू एउटा रिक्वायरमेन्ट फुलफिल भयो। र अर्को रिक्वायरमेन्ट भनेको तपाईँहरूको एजको रहेको छ। एज चाहिँ तपाईँहरूको 18 वर्षदेखि 40 वर्ष ननागेको हुनुपर्ने हुन्छ, 18 वर्षदेखि 40 वर्ष बिचमा हुनुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू जान पाउनुहुनेछ। त्यसरी यसमा जानुको लागि चाहिँ त्यति खासै रिक्वायरमेन्ट रहेको छैन। अरू चाहिँ तपाईँले यसमा अर्को रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँले कम्तीमा यसमा चाहिँ तपाईँले जापानिज भाषा जुन भाषा रहेको छ त्यो चाहिँ तपाईँले बोल्न सक्नुपर्ने हुन्छ, लेख्न सक्नुपर्ने हुन्छ र स्पष्टसँग तपाईँले बोलेको कुराहरूलाई बुझ्नुपर्ने हुन्छ र अरूलाई सम्झाउन सक्नुपर्ने हुन्छ। त्यति सक्नुहुन्छ भने तपाईँ सजिलोसँग यसमा जान सक्नुहुनेछ। यदि तपाईँले जापानिज ल्याङ्ग्वेजमा N5 गर्नुभएको छ भने पनि तपाईँहरू जान सक्नुहुनेछ र यदि तपाईँले N4 गर्नुभएको छ भने चाहिँ झनै राम्रो भयो। N5 गरेकोले पनि यसमा जान पाउनेछन्। त्यसरी अब कुराहरू यसमा जानको लागि कुन मेन पावरमा जाने र के के कुराहरूको रिक्वायरमेन्ट रहेको छ र हामीले कसरी एप्लाई गर्न सकिन्छ अनलाइनबाट। यसको मेन पावरको नाम चाहिँ world favour overseas private limited रहेको छ र साथै यसको मोबाइल नम्बर सबै कसरी लिने र अनलाइनबाट कसरी एप्लाई गर्ने त्यसको लागि चाहिँ तपाईँले पनि अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ सबैभन्दा पहिले भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा राम्रो कमेन्ट तपाईँले कमेन्ट गरिदिनु होला। तपाईँलाई कुनै पनि डाउट छ भने डाउटको कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब एप्लाई गर्नुको लागि चाहिँ जुन भिडियोको टाइटल हेर्न सक्नुहुनेछ माथि जुन लेखिएको छ यस्तै त्यो भिडियोमा पनि देखिनेछ। सिम्पली यसरी क्लिक गरिदिनु होला। त्यसरी क्लिक गरिसकेपछि मोरमा एकचोटि क्लिक गर्नुहोस् र साथै यहाँनिर वेबसाइट लिङ्क भनेर आउनेछ। सिम्पली यो लिङ्कलाई एकचोटि क्लिक गरिदिनु होला। यो लिङ्कलाई क्लिक गरिसकेपछि तपाईँ गुगल क्रोममा ओपन हुनेछ, यो ब्राउजर तपाईँको ओपन हुनेछ। सिम्पली ओपन भइसकेपछि यस्तो खालको अप्सन तपाईँलाई देखिनेछ। सिम्पली वेट गरौँ हामी। सिम्पली यस्तो खालको अप्सन आइसकेपछि तपाईँले के गर्नु पर्दैन, सिम्पली अलि तल जानु होला, तल जानु होला, अझ तल जानु होला र यहाँनिर एउटा ब्लू कलरको अनलक लिङ्क भन्ने अप्सन आउनेछ। सिम्पली यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले के गर्नुपर्ने छ, यो एडको यहाँनिर छ नि, सिम्पली यसमा क्लिक गर्नुहोस्, यो तल जानेछ। त्यो पछि गेट फ्री एक्सेस पर मा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि 4 सेकेन्डको काउन्टडाउन हुनेछ, माथि हेर्न सक्नुहुन्छ। सिम्पल यो काउन्टडाउन कम्प्लिट भइसकेपछि क्यान्सलमा क्लिक गर्नुहोस् र साथै एक्सेस लिङ्क पर एक्सेस लिङ्क लेखेको छ, सिम्पल लिङ्कमा क्लिक गरिदिनु होला। त्यो गरेपछि तपाईँहरू यस्तो पेजमा आउनुहुन्छ। सिम्पली यसलाई एकचोटि क्लिक गरिदिनुहोस्। फर्स्ट लिङ्कलाई सिम्पली क्लिक गरेपछि यस्तो अप्सन आउनेछ। अब जस्तै कि हामीले कुवेतको बारेमा हेर्दैछौँ भने चाहिँ तपाईँले अलि तल जानुहुन्छ भने यहाँनिर कुवेत जब्स भनेर अप्सन पाउनुहुन्छ। सिम्पली कुवेत जब्समा एकचोटि क्लिक गरिदिनुहोस् र यो एडलाई क्यान्सल गरिदिनुहोस्। र त्यति गरेपछि यस्तो अप्सन आउँछ, अझ तल जानुहोस्। सिम्पली यस्तो पेजहरू देखिनेछ। सिम्पल तपाईँले के गर्नुपर्ने हुन्छ, रिड मोरमा एकचोटि क्लिक गरिदिनु होला। एकचोटि त्यसमा क्लिक गरेपछि यस्तो पेज आउनेछ। अलि तल जानुहोस् र यहाँनिर तपाईँले डिमान्ड लेटर पाउनुहुनेछ। सिम्पली तपाईँले के गर्नुपर्ने छ, एप्लाई नाउमा एकचोटि क्लिक गर्नुहोस्। 10 सेकेन्डको काउन्टडाउन हुनेछ। 10 सेकेन्डपछि तपाईँहरूले सानो स्टेप गर्नुपर्ने हुन्छ। सिम्पल त्यो स्टेप गरिसकेपछि तपाईँहरूको एप्लाई हुनेछ। सिम्पली यहाँनिर काउन्टडाउन कम्प्लिट भइसकेको छ र यस्तो अप्सन आउनेछ। अलि तल जानु होला। तल गएपछि यहाँनिर तपाईँले अप्सनहरू देख्न सक्नुहुन्छ। एउटा फर्म पाउनुहुनेछ, दुईवटा अप्सन माथि बटन पाउनुहुनेछ। फर्स्ट अफ अल तपाईँले यहाँनिर आफ्नो नाम लेख्नु होला र यहाँनिर आफ्नो ओरिजिनल एज लेख्नु होला र स्किल के छ तपाईँहरूको, कुन कामको लागि जाँदै हुनुहुन्छ त्यो लेख्नु होला। त्यो पछि तपाईँले एक्सपिरियन्स कति वर्षको छ त, एक्सपिरियन्स छ भने चाहिँ जति वर्षको एक्सपिरियन्स छ त्यति मात्रै इयर मात्रै लेख्नु होला। जस्तो कि 4 वर्ष छ भने 4 लेख्नुहोस्, 3 वर्षको छ भने 3 लेख्नुहोस्, 1 वर्षको छ भने 1 लेख्नुहोस् र कति पनि छैन भने 0 लेखिदिनु होला, केही फरक पर्दैन। सिम्पल यहाँनिर स्किलमा जस्तो कि म कुकको लागि इक्जाम्पलको लागि कुक लेखिदिन्छु, तपाईँ ड्राइभर हुनुहुन्छ भने ड्राइभर लेख्नु होला। त्यसपछि यहाँनिर एक्सपिरियन्समा 4 वर्षको गरिदिन्छु र क्रिएटमा एकचोटि क्लिक गरिदिनु होला। त्यति गरेपछि तपाईँलाई एउटा बायोडेटा लेखेर दिनेछ। सिम्पली कपी रिजल्टमा एकचोटि क्लिक गर्नुहोस्, कपी हुनेछ। त्यसपछि तपाईँले के गर्नुपर्ने छ, इमेल बटनमा क्लिक गर्नुपर्ने हुन्छ। इमेल जहाँ लेखेको छ सिम्पली जिमेलमा आउँछ, सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँको यस्तो अप्सनहरू आउनेछ। सब्जेक्टमा तपाईँले सिम्पली लेख्नुपर्ने हुन्छ जब एप्लिकेसन। सिम्पली म यहाँनिर जब एप्लिकेसन लेखिदिन्छु। जब एप्लिकेसन लेखेर तपाईँले जुन कपी गर्नुभएको थियो यहाँनिर यसरी होल्ड गरेर पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि सेन्डमा एकचोटि क्लिक गरिदिनु होला। सेन्ड हुने बित्तिकै यो अटोमेटिक रिडाइरेक्ट हुनेछ। त्यसपछि तपाईँले यहाँनिर कल नाउको अप्सन पाउनुहुन्छ। सिम्पल कल नाउमा क्लिक गरेर तपाईँले सिम्पली कल गर्नुपर्ने हुन्छ र त्यहाँ कल गरिसकेपछि त्यहाँबाट कल रिसिभ हुनेछ र साथै तपाईँले भन्नुपर्ने हुन्छ कि मैले जति पनि डिटेल्सहरू छन् आफ्नो सबै डिटेलहरू मैले इमेल माध्यमबाट पठाइसकेको छु, प्लिज एप्लाई गरिदिनुहोस् भन्नुपर्ने हुन्छ। एप्लाई तपाईँहरूको गरिदिनेछन्, कुनै पनि तपाईँलाई झन्झट हुने छैन र तपाईँले चाहिँ अन्तर्वार्ताको दिन जानुपर्ने हुन्छ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.